मलाई चाहिँ यो ठाउँको झोल मोमोमा मोमो भन्दा बबाल झोल नै लाग्यो। काम परेकोले गर्दा बिहानै रेडी भएर मेरो लियो लिएर लागे बिर्तामोडतिर। मलाई चाहिँ कमेन्टमा धेरैजनाले बिर्तामोड आउँदा बिर्तामोडको काठमाडौँ बफ मोमोको झोल मोमो ट्राई गर्नु भनेर सजेस्ट गर्नु भएको थियो। म चाहिँ बिहानको 10 बजीतिर पुगेको थिएँ, त्यही भएर पुरै ठाउँ चाहिँ खाली थियो। यत्तिकैमा हाम्रो फर्स्ट आइटम साफाले पनि आइपुग्यो। यहाँको अचारमा चाहिँ नुन हुँदैन रहेछ, त्यही भएर नुन चाहिँ मैले एक्स्ट्रा एड गरेँ। अचारमा चोबेर फर्स्ट बाइट हानेको त ओहो, टेस्ट त कस्तो बबाल। साफालेको भित्रको फिलिङ पनि एकदमै मजाको, भित्रको फिलिङ पनि दामी, टेस्ट पनि दामी, झन् अचार त बब्बाल नै दामी। त्यस पछाडि हाम्रो चिकन झोल मोमो पनि आइपुग्यो। त्यसमा पनि सुरुमा अचार हाले, त्यस पछाडि नुन। मोमोको टेस्ट चाहिँ मलाई ठिकै लाग्यो, तर यसको साइजमा भने कुनै कम्प्रोमाइज थिएन। खाँदा पनि झन्डै मुखमै नअड्दिरा जबरजस्ती अटाएँ मैले चाहिँ। त्यस पछाडि सुप ट्राई गरेको, ओ my God, soup त एकदमै चुम्मीवाला दामी। लास्टमा चाहिँ मैले एक प्लेट भेज मोमो मगाएँ। कन्यामको भेज मोमो खाएर किन किन आजकल भेज मोमो प्रति मेरो एकदमै धेरै लगाव बढिरहेछ। यहाँको भेज मोमो पनि एकदमै फ्रेस फ्रेस अनि बबाल। अचारको त कुरै नगरौँ होला, कस्तो बबाल यार।